चौचौ तन्नाएको हेर्छ न।
तपाईँले क्वाँ क्वाँ केटीलाई खुवाए बाबाले फेरि।
तेरो नाङ्गुले अझ हाँसेको हेर्न, अहिले हाँसे अहिले रुन्छ अहिले। हल्कै रोयो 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 बिचरो रातो भएको हेर्न। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। हामीहरूको चाहिँ 20,000 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। सबैलाई thank you so much. अनि म चाहिँ अहिले भर्खर बिहान बिहान उठेर ट्याक्क नुहाएर रेडी भएर तल आइसकेको छु। अनि बाबुलाई हेर्छु त बाबु छैनन्, कहाँ छन् भनेको मामुलाई बाबु र हाम्रो बाबा चाहिँ सुतेको रहेछन् होइन। अनि आज रातभरि फेरि बाबुले दादा र भाउजूलाई सुत्न नदिएर मामुसँग सुतेको रहेछन्। म देखाउँछु है त। अनि एउटा कुरा अर्को पनि कुरा छ, आज कुरै कुरा छ। अनि एउटा कुरा के छ भनेपछि आज चाहिँ बाबुलाई मामुले नुहाइदिने भनिसकेको छ। नर्मल साबुनले नुहाउन मिल्दैन, त्यही भएर एकछिन बजार जान्छु होला म। बजार गएर स्याम्पू यताउता स्याम्पू के के पाइन्छ होइन, नुहाउनको लागि स्किनको लागि कुन राम्रो हुन्छ त्यो चाहिँ ल्याइदिनु पर्ला सोचिरहेको छु। अब एकछिन खानासाना खाएर बजार जानुपर्ने हुन्छ। ल गाइज हेर्नुहोस् बाबु कहाँ छन् कहाँ छन् भनिरहेको थिएँ मैले। यहाँ यस्तरी दुईजना यस्तरी टाँसेर सुतेको रहेछ बाबु। फेरि बाबु पनि अहिलेसम्म सुतिराखेको छ है। हिजोबाट यहीँ सुतेको हुन् बाबु, अहिलेसम्म यहीँ सुत्दैछन्। म चाहिँ भर्खर उठेर उता हेर्छु त छैनन्। अनि यता हेर्दा चाहिँ बाबासँग सुतिरहेको रहेछन्। अनि यता चाहिँ मामुले के गर्दै होइसिन्छ भनेपछि बाबुको कपडा यो छ नि, यो तलको सबै कपडा बाबुको भाउजूको सब कपडा धुन लागिसकेको छ है। दिनमा कति 4 जोर कपडा त फोहोर भएकै हुन्छ होइन, 5-6 जोर होइन त सबै बाबुको मात्र हो। मैले त भाउजूको जस्तो पनि मान्थेँ, सब बाबुको कपडा रहेछ।
हुन्छ यस्तो गर्छु, दुध चुसाइदिन्छु यस्तो।
काखे पानी लगाइसक्यो। कमेन्टमा पनि त्यही भनिराख्नु भएको थियो गाइस, बाबुलाई चाहिँ यता अहिले काखे पानी लगाइसक्यो।
एक दिनमै काखे पानी लागिहाल्दो रहेछ नि त। त्यहाँ बिहानै बाबा उठेर 5 बजी सुत्दिस्यो, आफूसँग लगेर सुताइसक्यो अहिलेसम्म। अनि अहिले सामानले ल्याइदियो फेरि भाउजूलाई दुध खुवाउनु नरोकै।
को सुते हो क्या बाबुसँग?
म
हजुरले आफ्नै कोठामा कि यता भाउजूसँग?
यतै भाउजूसँग
भाउजूसँग हजुर हो?
उता लगेको थियो रोयो, यतै ल्याएर आयो। अनि राति यतै सुत्यो।
गाइस भित्र चाहिँ अहिले खाना पाक्दैछ है। यहाँ चाहिँ यसमा के पो पाक्दैछ थाहा छैन, यसमा सायद मासु या भात पाक्दैछ। अनि यता चाहिँ यो तरकारी भयो, तरकारी हो कि साग हो के पो, यो के पो बनाएको अब भाउजूको लागि बनाएको रहेछ। अनि यो चाहिँ के पो मैले त केही पनि थाहा पाएन यार, कहिले नखाएको बानी परेको, त्यही भएर यहाँ पाक्दैछ। बाहिर चाहिँ मामुले बाबुको लागि घाम अब कालो हुन्छ, काले तेरो काले।
घाममा डराइ डराइ कालो बनाइदिन्छु अब त्यसलाई।
अब मामुले ट्याक्क घाम सेकिदिन लगाइसकेको छ होइन बाबुलाई। खै सुतिरह है, रातभरि उठेर डिस्टर्ब गर्ने, दिउँसभरि सुत्ने, तेलो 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 काखै पानी लाग्यो हा बाबुलाई।
ए काखे पानी लाग्ने।
आ गरेको चोचो तन्नाएको हेर्छ न, तेरो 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 आ गल यो बन्द गल, यो बन्द गल, ल बन्द गल। एक्लै के कुरा गरी बस्या छ, म के भर्खर रुममा गएर यताउता गरेँ, अझैसम्म के कुरा गर्दै बस्छ। के हो कुरा?
सबले हेला गरेर भन्नुहुन्छ बाबु, सबले माया मानेको छैन, सबले गाली गरेका छन्।
हेला गर्नु पर्यो त नि यो काले थेप्चेलाई यो। ल हेर्नुहोस् आज नुहाउँछ, अहिले मस्तले सुतिरहेको छ।
नराम्री भइहाले, खोल्नी भइहाले,
अहिले नुहाउँदा फेरि अहिले कस्तो होला बिचरोलाई, कठै
कस्तो नराम्री ल्याइछु मैले।
कस्तो नलाम्ली यो तेलो तेलो तेलो।
सबले गाली गरेले हेला गरेला बाबुलाई सबले।
केबाट खेलाइसिहा खेलाइसिहा बाबै, हाते बानी मामुले पार्सिया, अरू कोहीले होइन, नत्र खाटमै सुत्ने मान्छे हो, अहिले त हातमै सुत्ने बानी पऱ्यो।
सबले हेला गरेका छ नि त। अनि
यो नाकमा के लागेको कालो कालो?
त्यो फुटेको हो क्या,
यो फुट्या रहेछ। आज नुहाएर त्यो तेल सेल घसेपछि सन्चो हुन्छ न, कचेरा है।
फुटे आँखामा हेर्दै यो
आज नुहाइदिनु पर्छ। अब डाक्टर साहबले 24 घन्टासम्म नुहाउने भन्नुभएको थियो, आज कति घन्टा भयो? 48 घन्टा भइसक्यो होला है, अझै धेरै भइसक्यो।
धेरै भइसक्यो। हिजोतिर चिसो पनि त पानी परेको थियो, त्यही भएर आज घाम लागेको छ।
ल आज अब ट्याक्क बाबुले नुहाइदिनु पर्छ। धेरैले टिकटकमा कमेन्ट जोन्सन साबुनले नुहाइदिनु भन्नुभएको थियो, त्यो लिएर आइदिन्छु अहिले मैले। यो ओठ बङ्गाएको तेरो तेरो। ल अब खाना खाने त होला त। ल आज यो सब मामुले कपडा धोइसकेको छ है, हेर्नुहोस् यो सब बाबुको कपडा दिशा दिशा लागेको थियो, सब कपडा धोइसकेको छ मामुले,
सधैँ त धोइदिन्छु मैले।
सब धोइसकेको छ।
सबले हेला गर्छन् मैले।
मेरो काम सामान ल्याइदिने हो, मामुको काम यताउता बाबुको रेखदेख गर्ने हो होइन। पछाडि चाहिँ खाना पाक्दैछ होइन, मासुहरू सबै सकेको रहेछ। अहिले बाबाले चाहिँ लोकल कुखुरा लिएर आइदिन्छु भाउजूको लागि भनिसकेको छ। मामु पनि म पनि जान्छु, मैले छान्छु, कालो कालो कुखुरा ल्याउँछु भनिसकेको छ। अहिले ल्याइसिन्छ होला होइन। अब खानासाना पाक्दैछ, खाना पाक्यो होइन सोनु? खाना पाकिसकेको छ। अब मलाई हालिदिन्छु, भाउजू यहाँ तल रेस्ट गरिसकेको छ, भाउजूलाई ट्याक्क तल लगिदिनु पर्ने हुन्छ। अहिले म बजार गएर चाहिँ बाबुलाई आज नुहाइदिनु भनिसकेको छ फर्स्ट टाइम। डक्टरले चाहिँ एक दिन जति ननुहाइदिने भन्नुभएको थियो, तर अब 2-3 दिन भइसक्यो बाबु आएको त, अब नुहाइदिनु पर्ने हुन्छ। अनि एकछिनमा बजार गएर कुन स्याम्पू राम्रो हुन्छ, कसले एलर्जी आउन होइन, यताउता हेरेर ट्याक्क ल्याउनु पर्ने हुन्छ। मैले चाहिँ खाना खाएर आइसकेको छु। अब एकछिनमा बजार जानुपर्ने हुन्छ। मामुहरूले खाइसकेको छैन कोहीले पनि होइन। बा र मामु पनि गइसकेको छ लोकल भाले खोज्न। अब एकछिनमा आइसिन्छ होला, त्यति बेला पनि म हजुरलाई देखाउने नै छु। म चाहिँ रेडी भइसकेको छु है। बाबाले हिजो पनि एउटा लोकल भ्याली ल्याइसकेको थियो, हिजो सकिसक्यो। सबले खान्छ, हामीले त्यो भाउजूको लागि भने पनि अब सबैले खान्छन्, त्यही भएर सकिहाल्छ होइन। फेरि मामु र बाबा गइसकेको छ, आज चाहिँ ठुलो लिएर आउँछु भनिसकेको छ होइन। अब म चाहिँ बजार जान लाग्छु। आज के के क्रिम सिरिम जोन्सनको अथवा हिमालयनको ल्याउने भनिसकेको छ, कमेन्टभरि त्यही आएको थियो। मुटुले सुतिरहेको छ यहाँ, पुतुङले त्यो हाँस। भाउजूले चाहिँ यहाँ तल खाना खाँदै होइसिन्छ होइन। अब भाउजूले बस्ने तरिका धेरैले त्यो गरिराख्नु भयो, राम्ररी बस्छ है भाउजू भन्दा पनि मान्छिन्न भाउजूले, यसरी नै सजिलो लाग्छ भन्छिन्छ है भाउजू। हामीले भन्छौँ किन भन्छ त, कमेन्टभरि गाली गर्नुभयो मामु र मलाई। फेरि हामीले भन्छौँ भाउजूले यसरी नै सजिलो लाग्छ भन्छिन्छ। अब के गर्नु त, यता चाहिँ बाबु सुतिरहेको छन् होइन। ए पुतुङले त्यसलो पुतुङले। अब म बजार गएँ है, बजार गएर आज नुहाउने खुलु खुलु ल बजार गएर बाबुको लागि नुहाउने साबुन यताउता ल्याउनु पर्ने हुन्छ होइन। गाइस बाबा मामु पनि निस्किसकेको छ। अब म पनि एकछिन बजार जानुपर्ने हुन्छ होइन। बजार गएर के के पाइन्छ त्यही ल्याइदिन्छु होला बाबुको लागि। मैले चाहिँ माथिबाट देखेको थिएँ, बाइकको साउन्ड सुने होइन। मामा बाबाले के लिएर आइसकेको छ, के हो यो?
तपाईँले कया कया केटीलाई खुवाएर बाबाले फेरि हिजो पनि यत्रै ल्याइदिन्छु, आज पनि यत्रै।
बा कालो जुरै जुरो हो त यसको त, खत्रै हो त जुरो त है।
कति खाइसिन्छ भाउजूलाई बुहारीलाई। हिजो पनि यत्रै ल्याइसकेको थियो, तथेन हिजो हिजोको आज कटिङ भइसक्यो।
म थिएन हिजो, आज पनि भाउजूकोलाई ल्याइसकेको छ हेर्नुहोस्। ए भगवान्, ए भगवान्, उड्छ क्या यो त।
बाबु यो त बहुत राम्रो हुन्छ।
ए
ल बाबु डर लाग्छ।
ल समात त, ल समात न समात। ल हेर्नुहोस् त कत्रो बा।
मेरी आमा दुईवटा बाले ल्याइहाल्छु। हिजो एउटै स्कुलबाट आउनु बेला त्यो बाटोमा ऊ छ के होमस्टे छ।
त्यहाँबाट कति केजी रहेछ?
यो 2.5 किलो।
2.5। राइट। त
हिजोको पनि त्यस्तै 2 किलो उति ग्राम, 100 ग्राम न, 2 किलो 100 ग्राम, 200 ग्राम।
भाउजूलाई मोज हुने भयो। 2 किलो हेर्नुहोस् गाइस, 2 किलो 200 ग्रामको कुखुरा। अब आज फेरि कटिङ हुनेवाला छ होइन। बाबा बाबा हेर्नुहोस्,
बाबा काम अब कुखुरा ओसार्ने हुन्छ बुहारीलाई।
यो त चिल जस्तो रहेछ क्या,
हिजो त्यस्तै ल्याइसक्यो।
यो हेर्छ नै बाबै। ल गाइस हेर्नुहोस्, मैले चाहिँ बाबुको लागि ल्याइदिइसकेको छु।
हिमालयकै ल्याइदियो रहेछ सबै।
सब हिमालयनकै, मामुले हिमालयनको ल्याइदिने भन्छ थियो। सुन सुन अहिले नुहाउनु पर्छ अनि थाहा पाउँछ अहिले फुच्चे।
सुन्यो ए ए
हिमालयनको यो के के रहेछ यो सब नुहाउने सामानै हो। खै भित्र खोल्छ त्यो कस्तो रहेछ।
त थिएन पहिला त जे पाए त्यहीले रिसाउने नुहाइदिउँ न
रिसाउनले के के हो नि यो
यिनी त मैले थाहा छैन, पाउडर होला के हो यो, तेल होला, साबुन
रहेछ। यो चाहिँ बेबी सोप, यो साबुन रहेछ, यो यता राख्छ। बेबी मसाज ओइल, मसाज गर्दाखेरि चाहिने यो।
मसाज गर्ने बाबुलाई।
अनि हिमालयन पाउडर, यो
मेरी आमै
पाउडरको सेटै पाइने रहेछ यसरी। अनि यो बेबी लोसन भनेको के हो?
त्यो घस्ने हो त्यो पनि,
लोसन घस्ने। अनि यो बेबी स्याम्पू, यो स्याम्पू कपाल सपाल नुहाइदिने यो स्याम्पू हो, सब पाइने रहेछ।
त्यो घस्ने त दुईवटा रहेछन्।
यसरी सेट नै पाइने रहेछ। म बजार गएर खोज्नाले हैरान परेर यार, बल्ल बल्ल थाहा पाएर ल्याइदिएको छु। अहिले बाबु चाहिँ सुतेको छ, अहिले नुहाइदिँदा फेरि झन् रुने होला है, रोइ रोइ थाकेर सुतेको छ। हेर्नुहोस् अहिले चाहिँ हामीहरूले यता बाबुको लागि यो त बहुत तात्तेला त मामु, पानी तताउँदैछौँ, आधा चिसो पानी हाल्ने अरे।
चिसो पानी हाल्नु।
मैले स्याम्पूहरू सब ल्याइदिइसकेको छु। यो स्याम्पू बच्चा बच्चीको लागि नर्मल स्याम्पूले नुहाउन मिल्दो रहेछ, त्यही भएर मामुले टिकटकमा हालेर सोध्त भनेर सोध्न पठाउँदा सबैले हिमालयनको ल्याइदिनु भन्नुभएको थियो। यो तातिसकेको छ, अब एकछिन नुहाइदिनु पर्छ होइन बाबुलाई।
अब नुहाइदिन्छु।
ल खै बाबु सुतिरह अहिले मस्तले, अहिले कम उठ्ला अहिले रोला अहिले बाबै। ल हेर्नु सबै यो चाहिँ चिसो पानी भयो, यो चाहिँ तातो पानी भयो होइन। यो दुइटा मिक्स गर्नुपर्ने हुन्छ किनकि यो लास्टै तातो छ नि त, त्यही भएर अहिले फेरि बाबुको स्किनलाई असर पार्ने भएकोले दुवै मिक्स गरेर ट्याक्क नुहाइदिनु पर्छ है। सुतिरह अहिले मजाले, अहिले कन तर्सिन्छ होला यो पानीले, अहिले पानीको छोटोले। हेर्नुहोस् अब बिचरो कपडा खोलिदिँदैछौँ। यो चाहिँ पानी खै कस्तो रहेछ, ए ठिक्कको रहेछ। तेरो नाङ्गुले अझ हाँसेको हेर्न, अहिले हाँसे अहिले रुन्छ अहिले। भाउजू त्यसरी नबस्यो अरे के, नबस्यो त्यसरी।
पछि अहिले सजिलो भए पनि पछि गाह्रो हुन्छ अरे क्या।
त्यस्तै सजिलो
सुतिराख्ने अरे, यस्तोमा उठेने अरे, बरु त्यस्तै नबस्यो अरे।
नुहाउन पनि बिर्सिगयो, अब के नुहाइदिने होला के मैले बाबुलाई।
बाबुलाई चाहिँ अब नुहाइदिँदै भइसिन्छ। यो भाउजूलाई सम्झाउँछौँ नमान्ने, फेरि त्यहाँ कुर्चीमा बस्यो बरु।
एक कपडा लगाइदिने
बिचरो बाबु कामिरहेछ है अहिले बल्ल। बाबै खाप्चो खाप्चो
बाबुलाई, एक कपडा लगाइदिने कस्तो हो?
लगाइ जब चाहिँ बाबुले नुहाइदिँदै भइसिन्छ। उयो चाहिँ हल्का मनतातो पानी हो, यो स्याम्पू हो। स्याम्पूले यसले नै। भाउजू कस्तो मान्छे आ त, सानोमा चाहिँ मामुले हामीलाई रिस साबुनले नुहाइदिइसिन्थ्यो अरे। त्यति बेला के एलर्जी आउँथेन त अनि हामीलाई? आउँथेन? ल हेर्नुहोस्, रुनु अझै रोहाइन, अझै रुने होइन र फुच्चे तानेको मामुलाई यस्तरी त्यो नगल्स्यो मामु भनिरह होला। बाबै रोयो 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 रोयो, अझै रोहाइन रोहाइन। आज बाबुको फर्स्ट टाइम है, जन्मेबाट अहिले फर्स्ट टाइम नुहाउँदैछन् बाबुले। बाबै अझ केही माने छैन, आनन्द माने क्या है। अब एकछिनमा शरीर पनि पखालिदिनु पर्ने हुन्छ। अहिले टाउको नुहाएर भ्याइसकेको छ। मामुलाई तानेको हेर्नुहोस् त, हातले तिनिक तिनिक तानिरह। रोयो रोयो मामुले फेरि टाउको हल्कै रोयो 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 रोयो।
छ्यानी छ्यानी
ए मामुले बडी नुहाइदिँदै भइसिन्छ है।
अनि हात उनी फोली फोली भयो होला कति।
ल बाबु चाहिँ रोइरहेको छन्, मामुले चाहिँ अब शरीरमा पनि साबुन लगाइदिँदै भइसिन्छ होइन। ल गाइस फाइनल्ली मामुले नुहाइदिइसकेको छ। बाबु रोएर हैरान पार्यो, बिचरो रातो भएको हेर्न, तेलो तेलो तेलो
छ्याना नुहाइदिन्छु त मैले।
नुहाइदिसिन्छ त अनि मैयाले नुहाइदिसिन्छ नि।
अब कान्छी छप्पा भइकन आज
आज सफा भयो नि, अब बल्ल भुलिन् फेरि। भाउजूले हेरिराख्छ फेरि, भाउजू त सक्सिन्थेन, मामु भएर बहुत रमाइलो भयो है।
यो रौँ।
हेर्नुहोस् त बाबु त पुरै अब सफा भयो, बल्ल निन्द्रा मान्यो, हाय गर्दैछ। कान्छन सोभा गर्दै भइसिन्छ गाइज मामुले। पुरै कामिरहेको छन् बाबु हेर्नुहोस् त। अनि यहाँ चाहिँ अब तेल सेल ल्याइसकेको छ। अब चाहिँ टाउकोमा लाउने तेल घसिदिँदै भइसिन्छ है मामुले। रोइरहेछ फुच्चे। ए रोको हेर्न। ल गाइज अब चाहिँ मामुले के हो यो लगाइदिइसकेको मामु? लोसन, लोसन लगाइदिँदै भइसिन्छ। यो सब सेटै पाउनु रहेछ, आनन्द रहेछ नुहाएपछि। लोसन सोसन के के पाइँदो रहेछ। बिचरो कामिरहन् पुरै बाबु त। उता चाहिँ भाउजूले हेर्सेको रोको हेर्न रोको। जब चाहिँ मामुले बाबुलाई कपडा लगाइदिँदै भइसिन्छ। यो यस्तो ठुलो भएको छ होइन कपडा, कसले ल्याइदिएको मामु? हामीले ल्याइदिएको कपडा हो। ट्याक्क बल्ल शान्त भयो। अघिसम्म त रोएर बाबै काठेर बल्ल हल्का भयो होला, नुहाएर मैल भएर गयो होला, त्यही भएर आनन्द लाग्छ नि मैल जाँदा, त्यस्तै भएको छ क्या यसलाई पनि अहिले। सुरुमै
हात चुस्न पाउन्थ्यो भने बाबुले पन्जा लाग्यो चुस्छ।
पुरै हातको यो झरा रहेछ है, पुरै छालाहरू पनि हेर्नुहोस् त गाइस, पुरै झर्न लागेको रहेछ बाबुको। के पो गोले गोले खाप्छु हेर्नुहोस् न, फेरिरहेको है बेबीले।
ऊ हुन्छ क्या त्यो छाला फेरिएको क्या, फेरिएको क्या फेरिएको
यो पनि कसले ल्याइदियो? बाबाले ल्याइदिसेको।
बाबाले पाउन
यो पन्जा भयो, यो हातको खुट्टा भयो, पन्जा अहिले लगाइदिएछ ल, अल नलाइदिएछ। बाबु सुतिसकेका छन्। अब मामुले चाहिँ कपडा सपडा लगाएर रेडी पारिदिनु लाग्सेको छ होइन। नुहाएर सकिसकेको छ। अब चाहिँ एकछिन भोक लागेको छ, बुबु खान्छन्। हेल त हेरेको आँखा तरेको बाबै, मलाई नुहाइदिस् तिमीहरूले भन्यो होला क्या, त्यही भएर बाबै हेरेको। नुहाएर अब चट्ट परेकी छिन् है त। खै यता हेर्देऊ त, खै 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 ल यता नहेलेको हेर न, तेलो तेलो त्यो रिसा क्या रिसा मसँग यो। तैँले साबुन ल्याइदिस् त्यही भएर नुहाइ चोचो तानेको हेर्न है, चोचो। ल साथीहरू, मामबाबा चाहिँ अहिले बजार गइसकेको छ। किन गइसक्यो भन्नु होला, हामीहरूलाई लास्टै भोक लागेको थियो होइन। अब घरमा बनाउन यताउता झ्याउ लाएर अब के के नास्ता ल्याइदिन्छु भनिसकेको छ। अनि बाबुको लागि चाहिँ बाबाले झुङ्गेला ल्याइदिन्छु भनिसकेको छ है। झुङ्गेला चाहिँ आज जोड्दैन होला, भोलि पर्सि कहिले फ्री हुन्छ त्यति बेला जोड्छ मलाई। बाबुको लागि झुङ्गेला ल्याइदिनु भन्छ छु। बाबु रुन सुरु गरेको एकछिन मैले भ्लग गराउन लाग्थेँ, उठेको है बाबु। किन कराइसक्यो क्या बाबुलाई? हग्यो त बौलो त भन्छन् हगेर हेर त, हगुरे तेरो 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 मामुलाई दुःख दिन्छस्। बाबुले हगा रहेछ, त्यही भएर अघिसम्म रोएको रहेछ।
त्यतिका भर्खर भाउजू टोयलेट जान लाग्छ थियो उठेर। नाइ को सानालाई बोलाइसक्यो के, नातिलाई बोलाइसक्यो कि छोरालाई बोलाइसक्यो? के हो टिभी जस्तै बाबै झुलुङ्गे बाबुको लागि, बाबुको लागि झुलुङ्गे आयो। बाबुको लागि गाइज झुलुङ्गे पनि आइसकेको रहेछ होइन। बाबुको लागि झुलाइसकेको छ, यो चाहिँ भोलि लाउँछौँ होला हामीले होइन। भोलिको भ्लग नछुटाउनु होला हजुरहरूले होइन। झुलसुल यताउता पुरै यो बाबुको ल्याएको दुध दाले खाएर भ्याइदिएछ। अघि मैले खाएँ नहुने अरे। आजको लागि भ्लग यत्तिकैमा एन्ड गर्छौँ होला। माथि खानासाना पाक्दैछ होइन, बाबु चाहिँ उता सुतिरहेको छन्। यदि हजुरहरूलाई हाम्रो च्यानलमा भिडियोहरू सबै राम्रो लागिरहेको छ भने चाहिँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.